तपाईँ भक्तपुरबाट चुनाव लड्दै हुनुहुन्छ, तपाईँले भक्तपुर चाहिँ किन रोज्नुभयो धादिङको मान्छे भएर?
म धादिङको मान्छे हो, तर 14 वर्ष भइसक्यो मैले माइग्रेसन लिएर आएको नागार्जुन नगरपालिका र मेरो भोटर कार्ड चाहिँ नागार्जुन नगरपालिका वार्ड नम्बर 5 हरसिद्धिमा पर्छ है। र नेपालका नागरिक जुनसुकै ठाउँमा पनि लड्न पाउने चाहिँ हाम्रो संविधानले दिएको छ। त्यसै कारणले नै एउटा मेरो उम्मेदवार भक्तपुरमा भयो। भक्तपुर मेनै कारण चाहिँ मलाई अपराध गर्ने अपराधी जो ती तीनवटा जघन्य अपराधको अभियुक्त आज उच्च अदालत पाटनमा मुद्दा चलिरहेको छ, त्यस्तो व्यक्तिलाई नेकपा एमाले जनप्रतिनिधि उठायो। त्यसको बावजुद यस्ता जनप्रतिनिधि उठाइयो भने हामीमाथि जति पनि दमन भएका छ, अन्याय भएको छ, झन् त्यो माथि प्रोत्साहन हो। हामीले अदालत प्रशासन कुनै पनि ठाउँबाट न्याय नपाउनुको कारण पनि यस्तै अपराधी तत्त्वले हो। ती अपराधी तत्त्वलाई जनप्रतिनिधि बनाउन हुँदैन र हामीलाई न्याय खोज्नको लागि हामी आफैबाट सुरुवात गर्नुपर्छ भनेर मेरो उम्मेदवारी चाहिँ भक्तपुर क्षेत्र नम्बर 2 बाट भएको।
महेश बस्नेत पनि तपाईँले उजुरी गरेको मुद्दा हालेको व्यक्ति महेश बस्नेत पनि त्यही ठाउँबाट उठ्दै हुनुहुन्छ, तपाईँ पनि त्यही ठाउँमा उठ्दै हुनुहुन्छ। खास महेश बस्नेतलाई तपाईँले न्यु खोज्न जानुभयो भनेर कतिजनाले भन्ने गरेको छ। न्यु खोज्न जानुभयो हो कि जनताको हितको निम्ति के गर्छु भनेर जानुभयो?
म सबैभन्दा पहिला त म भक्तपुरवासीको चाहिँ छोरी बन्न जान लागेको। म एउटा अन्यायमा परेकी, हेपिएको, चेपिएको र हरेक दमनहरूबाट आज सडकमा भएकी छोरी भक्तपुर नगरवासीले चाहिँ साँच्चीकै आफ्नी छोरी बनाएर एउटा मेरो सडकको आवाज सदनसम्म पुर्याउनुहुन्छ भनेर म भक्तपुर 2 नम्बर क्षेत्र रोजेर गएको। र अर्को कुरा रह्यो हो, यस्ता अपराधी तत्त्वहरूलाई चाहिँ हामीले सदनसम्म पुग्न दिन हुँदैन। यस्ता व्यक्तिले जिते भने झनै यो देश डुब्छ। धेरै युवाहरूले देखिसक्नु भएको छ कुन अवस्थामा पोखरामा डस्टबिनमा टाँसिएको, टोयलेटतिर फोटोहरू टाँसिएका यस्ता व्यक्तिहरूलाई आतङ्ककारी भनिरहेका, यस्ता यस्ता कुराहरू भइरहेका, ती तीनवटा जघन्य अपराध, म माथि भएको अपराधको व्यक्तित्वहरू त्यो जनप्रतिनिधिको माझमा जाँदाखेरि मेरा दिदीबहिनी सुरक्षित हुँदैनन्। मेरा दिदीबहिनीहरूलाई जोगाउनको लागि, महिला हिंसा चाहिँ मुक्त गर्नको लागि, त्यहाँकै प्रगति गर्नको लागि नयाँ सोच, नयाँ प्रगति र जेएनजीको आवाज बोकेर म त्यो ठाउँमा जाँदै गएको हो। विशेष गरेर त अपराधी तत्त्व र अत्याचार विरुद्धको मेरो लडाइँ, त्यो लडाइँमा आज म मात्रै छैन। आज म एउटा छोरी त सडकमा थिएँ, तर मेरा 76जना भाइ बहिनीलाई पनि मारेर त्यस्ता व्यक्तिहरूलाई प्रोत्साहन गरेर राखेको क्षेत्र, त्यो क्षेत्रमा मैले अन्यायको आवाज बोल्नुपर्छ, त्यो आवाजलाई मैले सदनसम्म लानुपर्छ, भक्तपुरको छोरी बनेर बस्नुपर्छ भनेर गएको।
अनि महेश बस्नेतले चाहिँ के भन्नुहुन्छ, यो त मेरो पक्का ठाउँ हो, कसैले पनि हराउन सक्दैन भन्छ। तपाईँले यसमा हराउन सक्नुहुन्छ, जित हासिल गर्न सक्नुहुन्छ त?
यस्तो छ, कसैको पनि त्यो वीरता होइन, सबैको इक्वालिटी हुन्छ होइन। सबै मान्छे चाहिँ बराबर हो यो देशको। कसैले मेरो झ छ, जग्गा छ, यो छ भन्दैमा त्यो मेरो मात्रै पकड हो भन्न चाहिँ मिल्दैन र होइन। त्यो कुरा चाहिँ एकदम सरासर गलत छ। जित्न किन नसक्ने भने जितिसकेँ नि मैले। मेरो पहिलोचोटिको निर्वाचनमा मनोनयन गर्दै गर्दा, निर्वाचन आयोगमा मनोनयन गर्दै गर्दाखेरि मलाई उजुरी पर्यो, त्यो पनि मैले फाइट गरेर आएँ। फेरि त्यति मात्रै होइन, त्यस पछाडि नेक्स्ट टाइम फेरि यहाँ हाम्रो जमलमा उजुरी पर्यो, त्यो उजुरीको बावजुद पनि फेरि मैले चाहिँ सरी काट्नु त भइसक्यो, लाइभ हो,
ठिक छ, लाइभ होइन, गर्नुहोस् न, फेरि कन्टिन्यू गर्नुहोस्।
कटिङ भयो क्या। नमस्ते नमस्ते। ठिकै। निर्वाचन आयोगमा पनि गएर मैले स्पष्टीकरण दिएँ र उल्टो मैले महेश बस्नेतलाई चाहिँ जनप्रतिनिधि बनाउनु हुँदैन भनेर चाहिँ ऊ गरिसकेको अवस्था छ।
अब महेश बस्नेत र तपाईँको एउटा कानुनी एउटा लडाइँ छँदैछ। अहिले तपाईँले एउटा जनप्रतिनिधिको हिसाबले उम्मेदवार बनेर पनि लडाइँ लड्न खोज्नु भएको छ। तपाईँ दुईजनाको यो लडाइँ कहाँसम्म जान्छ र कहिले टुङ्गिन्छ?
यो दुईजना मात्रैको लडाइँ होइन, यो चाहिँ यति बेला देश भयावह अवस्थामा छ। यस्तो अवस्थामा यस्ता व्यक्तित्वहरूलाई उम्मेदवार बनाउन हुँदैन र यो चाहिँ जनप्रतिनिधि बनाउनु हुँदैन भनेर जनताको लागि र यो देशकै लागि हितको लागि हो यो लडाइँ। मेरो लडाइँ त कानुनी रूपमा उच्च अदालत पाटनमा भइरहेछ, सम्मानित अदालतले केही दिनमा नै फैसला गर्छ भने हामी सबैजनाले आकलन गरिरहेका छौँ। यो लडाइँ यहाँबाट टुङ्गेन भने पनि हामी उच्च अदालत त के यो देशका सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय अदालतसम्म गएर हाम्रा न्यायका लागि हामी आवाज त उठाइहाल्छौँ। लडाइँ चाहिँ यति बेला के को हो भन्दा अपराधीहरूको, भ्रष्टहरूको, दलालहरूको र देशमा सुशासन ल्याउनको लागि लडाइँ हो।
अनि तपाईँ जित्नुभयो भने तपाईँले जुन भक्तपुरवासीलाई के चाहिँ दिन चाहनुहुन्छ?
त्यहाँ चाहिँ कस्तो भने पहिलो कुरा महिला हिंसा अन्त्य गर्छौँ। दोस्रो कुरा मेरा 76 जना भाइ बहिनीहरूले बलिदानी त्यागेर मैले लिएर गएको जुत्ता त्यो इतिहासको पानामा लेखाउँछौँ। कसरी लेखाउँछौँ भन्दा हामी गुन्डा राज होइन, हामी कानुनी राज्य बनाउँछौँ र कानुनलाई पालना गर्नुपर्छ भन्ने एउटा सबक त्यहाँ भएका एउटा अराजक तत्त्वहरूलाई त्यो सिकाउँछौँ। र रोजगारीको लागि मेरा दाजुभाइहरू धेरै विदेशिनु परेका छ, ती दाजुभाइहरूलाई कसरी स्वदेशमा फर्काउने, त्यहाँ सम्भावित कुराहरू गर्न सक्ने कुराहरूमा चाहिँ हाम्रा आवाज सदनसम्म लगेर त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। अर्को कुरा भनेको संस्कृतिहरू, त्यहाँ धेरै भक्तपुर भनेको एउटा संस्कृतिले भरपूर भएको ठाउँ हो। त्यो संस्कृतिहरू संरचनाहरूलाई संरक्षण गर्नको लागि पनि हो र युवाहरूको नयाँ सोच, नयाँ जाँगर र नयाँ बलिदानीबाट आएको हाम्रा चिन्ह नै जुत्ता छ, हेर्नुहोस् न पहिलो कुरा, त्यसलाई संरक्षण गर्नको लागि र त्यो भक्तपुर वासीहरूलाई एउटा प्रगतिको मार्गमा हिँडाउनलाई र उहाँहरूको आवाजहरू सुन्नको लागि चाहिँ मेरो त्यहाँ उम्मेदवारी हो र म उहाँहरूलाई यो दिन चाहन्छु। अहिले त्यहाँ धेरैजनाहरू भन्दै हुनुहुन्छ कि हामीलाई फेक लाल पूर्जा दियो भनेर, यो कति विडम्बना हो। अनि एउटा उम्मेदवार के भन्छ, एउटा म शीर्ष पार्टीको सचिव हो भन्छ, अनि म उम्मेदवार हो भन्छ। त्यो उम्मेदवार सुन्नुहोस्, त्यो उम्मेदवार के भन्दैछ भन्दा चुनाव हुँदैन भन्छ।
कसले चाहिँ फेक?
यो देशमा कानुनी थियो भने भोलिपल्ट थुन्नु पर्थ्यो होइन? यो देशले किन सुन्दैन? एउटा यत्रो सिङ्गो राज्य चुनावमा उभिसक्यो अनि के भन्छ, आफै उम्मेदवार दिन्छ। यदि होइन निर्वाचन हुँदैन भन्ने लागेको भए उम्मेदवार किन उठेको भक्तपुरबाट? उठेर बाहिर निक्लेर अस्ति महेश बस्नेतको अभिव्यक्ति हेर्नुहोस् त तपाईँ के बोलेको छ, चुनाव हुँदैन भन्छ। चुनाव नहुने मान्छे भाग किन लिएको? यो क्वेसन कसले गरिदिने हो? यो क्वेसनको औँला कसले उठाइदिने हो? त्यही औँला उठाउनको लागि छोरी त्यो ठाउँमा उम्मेदवार दिएको हो। म यो देश नेपालको छोरी हो, भक्तपुरको विशेष छोरी बनेर त्यहीँ बस्न चाहन्छु। एकजना व्यक्तिले अन्याय गर्यो तर भक्तपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीले पक्कै पनि यो छोरीको चित्कार सुनेर एउटा छोरीलाई त्यो सेतो साडीमा आएकी छोरी, आँसु र रोदन बोकेर आएकी छोरीलाई न्याय दिएर पठाउनुहुन्छ। म यही भन्न चाहन्छु, उहाँहरूसँग अपिल पनि गर्न चाहन्छु। मसँग उहाँहरूलाई दिने भनेको नमस्कार बाहेक केही छैन। म पठाओ चढेर भोट माग्न आउँछु। मसँग आज यति बेला मलाई सडकमा पुर्याइएको छ, मेरो आवाजहरू बन्द गर्ने कोसिस गरिएको छ। यसका बावजुद पनि मेरो ज्यान खुकुरीमा राखेर तपाईँहरूको घर दैलोमा आइरहेको छु र आउँछु। उहाँहरूलाई म यही मार्फत भन्न चाहन्छु, धेरै नेपाली दाजुभाइहरूलाई भन्छु, म यति पीडा हुँदा पनि
तपाईँलाई डर लाग्दैन? एमाले जस्तो शक्तिशाली युवासँग तपाईँ चुनाव लड्दै हुनुहुन्छ, त्यो पनि तपाईँको विपक्ष। तपाईँलाई त्यो गुन्द्रुकको क्षेत्र जाँदै गर्दा, भक्तपुर छाँदै गर्दाखेरि तपाईँको ज्यानको जोखिमको महसुस गर्नु भएको छैन तपाईँले?
यस्तो छ, मैले चाहिँ त्यो गरेको छैन। आगो भइसकेको मान्छेलाई खरानी हुन डर लाग्दैन। र अर्को कुरा सत्य एक्लै हुन्छ, सत्य चाहिँ एकदम बलियो हुन्छ र सत्य निष्पक्ष हुन्छ, सत्यलाई छुन कसैले नै सक्दैन। 2 वर्षदेखि सडकमा सङ्घर्ष गर्दै आएको छु, पटक पटक आक्रमण गर्ने कोसिस गरेँ, यस्ता धेरै पटक भयो, तर मलाई भगवान्ले बचाइरहनु भएको छ। अब त झन् म भक्तपुरको छोरी बनेर जाँदैछु। त्यहाँ आमा बुवा हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, पक्कै पनि म सुरक्षित हुन्छु। एकजनाबाट मात्रै भिक्टिम भएँ। भक्तपुर यस्तो ठाउँ हो कि छोरी चेलीलाई सम्मान गर्ने ठाउँ हो। त्यहाँ म एक्लै एउटा छोरी पार्टीको तर्फबाट लडिरहेको छु। पक्कै पनि उहाँहरूले मलाई सुरक्षित गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
अन्तिममा तपाईँले भन्नुहोस्, भक्तपुर जनताले तपाईँलाई किन भोट दिने?
मलाई भक्तपुरको जनताले भोट किन दिने भन्दा त्यहाँ सुशासन ल्याउनु पर्नेछ, कानुनी राज्यलाई पालना गर्नुपर्ने अवस्था छ, गुन्डा राजलाई ढाल्नुपर्ने अवस्था छ र हामीले रोजगारीको सिर्जना एउटा हुन्छ नि, त्यहाँ पनि कस्तो छ भने पहुँचवालाले मात्रै पाएका छन्। एउटा विपन्न वर्गका व्यक्तित्वहरूले, गरिब भएका दाजुभाइहरूले पनि त्यो सुविधा पाउनुपर्छ। त्यहाँ भक्तपुरमा हेर्नुहुन्छ आफ्ना ठाउँमा कति चिल्ला बाटो बनाएका छन्, तर त्यहाँ धेरै ठाउँहरूमा आज ग्राभेलसम्म भएको छैन। कारण किन भन्दा उहाँहरूको पहुँच पुगेन। त्यो पहुँचको लागि गरिबी छोरी, एउटा सडकमा बसेकी छोरी आवाज मात्रै लिएर उहाँहरूकोमा जान खोजेको चाहिँ मेरो केही चल्छ भने त्यही सदनमा चल्दो रहेछ, पद र पावर भयो भने जे पनि हुने रहेछ भनेर आज म अन्यायमा परेको मान्छे त्यहाँबाट आवाज पुर्याउनको लागि, उहाँहरूको आवाज लिएर जानको लागि, मेरा दाजुभाइहरूलाई सुरक्षित गर्नको लागि, देशमै रोजगार बनाउनको लागि, विदेशमा भएको मेरा विदेशी दाजुभाइहरूलाई मेरो नेपालीले जत्तिकै हक अधिकार हुन्छ र मतदान गर्न पाउनुपर्छ भन्नको लागि, त्यो आवाज सदनबाट उठाउनको लागि उहाँहरूले मलाई मतदान दिनुहुन्छ र मलाई लाग्छ त्योभन्दा पनि एउटा छोरी बनाएर भक्तपुरले राख्नेछ भन्ने मैले आशा गरेको छु।
अन्तिममा तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, कसलाई चाहिँ यो आरोप र अङ्कित गर्नुभयो, गुन्डा भन्ने शब्द प्रयोग गर्नुभयो, कसलाई चाहिँ तपाईँले यो अङ्कित गर्न खोज्नु भएको खास?
तपाईँले देखिरहनु भएको छ नि, त्यहाँ धेरैजनाले भनिसक्नु भएको छ, हामीलाई डराएको छ, थम्काएको छ। हिजो मात्र एउटा हाम्रो के निमेश के के भन्ने उहाँले लेख्दै हुनुहुन्छ, यो पत्रकारहरू कतिलाई धम्काइरहेका छन्, बाटो हिँड्न सक्दैन भनेर कति धेरै अवरोधहरू गरिरहेका छन्, मलाई म्यासेज पठाइरहेका छन्, तँलाई मार्छौँ, काट्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर कति म्यासेजहरू गरिरहेका छन्। त्यस्ता व्यक्तिहरूको अन्त्येष्टिको लागि एउटा छोरी नौवटा देवीको रूप लिएर जन्मिएकी छे, कालीको रूप लिएर जन्मिएपछि त्यो छोरी त्यो सडकमा गएपछि कसले के गर्दो रहेछ, मेरा दिदीबहिनी जोगाउनको लागि उत्रिएको छु, त्यही दिदीबहिनीहरूबाट नै परास्त गरेर म आउँछु त्यहाँबाट।
अन्तिममा हेरिरहनु भएको दर्शकबिनलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त म के भन्न चाहन्छु, नेपालभरि र विशेष गरेर भक्तपुरमा रहनुभएका मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी र भाइ बहिनीहरू सबैजनालाई, विशेष गरेर 18देखि 24 वर्ष र 24देखि 40 वर्षको मेरा दाजुभाइ दिदीबहिनीहरू र बुवा आमालाई म के भन्न चाहन्छु भने, म एउटा छोरी, नेपालकी छोरी, आज सडकमा बसेकी छोरी, मेरो आवाज दबाएर म माथि अन्याय अत्याचार गरेर म माथि भएका शोषणहरू यी सबै म आज सडकबाट एउटा उच्च अदालतसम्म जान पर्ने बाध्यता भयो। तर मलाई कुनै पनि निकायले, विभिन्न निकाय ढकढकाउँदाखेरि कुनै पनि न्याय पाइनँ र म न्यायको खोजीको लागि र मेरा 76 जनाको बलिदानीबाट जन्मिएको जुन जुत्ता चिन्ह, त्यो जुत्तामा एउटा ऐतिहासिक जुत्ता बोकेर आएको छु। त्यो जुत्तामा रगतहरू धेरै भाइहरूको लागेका छन्, त्यो ऐतिहासिक जुत्ता लिएर आएको छु। त्यो जुत्ता र एउटा छोरीलाई न्याय दिएर तपाईँहरूले अमूल्य मत जुत्तामा हालेर मलाई सहयोग गरिदिनु हुनेछ र छोरी बनाएर राख्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। तपाईँहरूलाई म यही अपिल र अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। भएन।